नमस्कार। नयाँ वर्ष, नयाँ सोच, नयाँ उत्साह, नयाँ जोस, केही चाखलाग्दो, केही आशलाग्दो, सत्य र तथ्यसहितको संवाद। यो हो नेपाल टक्स। अनि नेपाल टक्समा यहाँहरू सबैलाई स्वागत छ। म यादव देवकोटा। अङ्ग्रेजी नयाँ वर्ष 2020 आएको छ। नयाँ वर्षलाई स्वागत गरिरहँदा हामीले आफ्नो नयाँ सोचलाई पनि उत्तिकै स्वागत गर्नु जरुरी छ। आफूलाई नबदली दुनियाँ बदल्न सकिँदैन। दुनियाँ बदल्न चाहन्छौँ भने पहिले आफैलाई बदलौँ। नयाँ वर्षको शुभकामनामा हामी यति भन्न चाहन्छौँ। पैसा जीवनयापनको लागि हो, पैसा आर्थिक उपार्जनको लागि पनि हो। यसको सिधा अर्थ पैसा पेसा पैसा कमाउनका लागि हो। तर पेसा के पैसा कमाउनका लागि मात्रै हो? हामीले गर्ने पेसाले हाम्रो मात्र कल्याण गर्छ? के हामी समाजका सदस्य होइनौँ? के हामी यस समाजले भोग्ने दुःख सुखका साक्षी होइनौँ? के हामी हाम्रो पेसा जस्तै समाजलाई योगदान दिन सक्दैनौँ? सक्छौँ भने कसरी? हामी आज यी र यस्तै विषयमा छलफल गर्छौँ। हामीसँग हुनुहुन्छ सञ्चारकर्मी नरेश भट्टराई। नरेशजी, स्वागत छ कार्यक्रममा।
धेरै धेरै धन्यवाद।
आज हामी कुरा गरिरहँदा तपाईँ पोर्चुगलको राजधानी लिस्बनमा हुनुहुन्छ। यहाँ आउनुको खास उद्देश्य चाहिँ के थियो?
एउटा सामाजिक कामका लागि म आएको। घर आँगन नेपाल भन्ने संस्था छ जसको सञ्चालक दीपक सिलवाल हुनुहुन्छ। अनि घर आँगन नेपालले अहिले हेली किनौँ चेली बचाउँ अभियान सुरु गर्दैछ। यसका लागि हेलिकप्टर किन्नुपर्ने र चेली बचाउने भन्ने अभियान नामबाट पनि बुझिहाल्छ। अनि यो दीपक सिलवालजी अथवा भनौँ घर आँगन नेपालले चाहिँ अहिले दुर्गम विकट ठाउँमा जो अब यो गर्भवती महिला हुनुहुन्छ, प्रसव पीडामा हुनुहुन्छ, अब त्यो उपचार नपाउँदाखेरि ज्यान जान सक्ने सम्भावना हुन्छ रहन्छ र अब त्यो सुगम छैन, त्यही भएर धेरै कुरा गाह्रो छ, आर्थिक अवस्था पनि नाजुक छ। त्यस्तो महिलालाई चाहिँ उद्धार गर्ने, त्यो बचाउने काम उहाँले गर्दै आइरहनु भएको छ विगत 2 वर्ष यतादेखि। अनि झन्डै 12 जना आमा बच्चालाई उहाँले बचाइसक्नु भएको छ। 12 भनेपछि 14 24 भयो कि भनेपछि बच्चा र आमा गरेर। अनि यो अभियान उहाँको जुन रूपमा छ, यो अभियानका लागि उहाँले आफ्नो घरका जे जति बेच्न मिल्ने पैतृक सम्पत्ति थिए त्यो बेचिसक्नु भएको छ। अब उहाँसँग केही पनि छैन दीपक सिलवालजीसँग।
यसलाई यति जोडौँ कि तपाईँको मुख्य उद्देश्य चाहिँ अहिले त्यो हेली किनौँ चेली बचाउँ अभियानमा तपाईँहरूले युरोपहरूमा हुनुहुन्छ होइन?
अभियानको लागि आयो।
म पछि आउँछु, म पछि प्रश्नमा आउँछु। तपाईँ अन्तर्वार्ता लिइराख्ने मान्छे आज अन्तर्वार्ता दिँदै हुनुहुन्छ, कतिको फरक हुँदो रहेछ?
अलिकति थोरै मात्र अड जस्तो लाग्ने रहेछ। कारण किन भन्दा आफू लिने बोल्ने बढी पर्यो नि त। अनि अब इन्टरभ्यू दिँदाखेरि चाहिँ अब के विषयमा के प्रश्न आउला अथवा के उत्तर दिने भन्ने कुराको एक किसिमको अलिकति कन्फ्युजन जस्तो मात्रै थोरै हुने रहेछ, किनकि बानी छैन नि त, बानी नपर्दा हो। तर मलाई अचेलभरि अलिक बानी पर्न पनि थालेको छु, रमाइलो लाग्छ।
ठिक छ। अर्को प्रश्न मलाई सोधिहाल्न मन लाग्यो, तपाईँसँग जोडिएको प्रश्न। माइक्रोपोडियम तपाईँको जीवनको अभिन्न एउटा अङ्ग जस्तै बनायो, त्योप्रति तपाईँको सद्भाव, तपाईँको माया, तपाईँको आत्मीयता, तपाईँको निकटता एकदमै धेरै छ। के के पाउनुभयो योबाट?
सबैभन्दा ठुलो कुरा मान्छेले खोज्ने भनेको आफ्नो परिचय, पहिचान हो। मैले आफ्नो पहिचान पाएँ, परिचय पाएँ। आज नरेश भट्टराई भनिसके पछाडि रेडियो, टेलिभिजन अथवा भनौँ स्टेजका कुराहरूबाट म चिनिएको छु। यो नै सबैभन्दा ठुलो मेरो लागि उपलब्धि हो र पाएको नै यही हो।
पेसा र पैसालाई कसरी जोड्न सकिन्छ?
पेसा म आफू सर्भाइभ हुनका लागि मैले आफूले जानेको कुरालाई अगाडि बढाएको हुँ, काम हो मेरो पेसा भनेको। पैसा भनेको जीवनयापन गर्नुपर्छ, बाँच्नुपर्छ, यसका लागि पैसा आवश्यक छ। यदि पैसा बिना जीवनयापन राम्रोसँग सहज रूपमा चल्ने हो भने पैसा नभए पनि हुन्छ। तर पेसा त्यो काम हो, त्यो एक किसिमको धर्म पनि हो जसले खुसी प्रदान गर्छ।
भनेपछि हामीले पत्रकारितालाई यदि पेसा र पैसासँग मात्रै जोड्यो भने यो न्यायोचित होला? यससँग न्याय हुन सक्छ?
हुँदैन, यो न्यायोचित हुँदैन, किनकि पत्रकारिता एक किसिमको आत्मसन्तुष्टि पनि हो, यो पैसामा जोडिँदैन। यदि पैसा हो भने त व्यापार व्यवसाय जोडिन सक्छ नि त, अथवा कुनै एउटा जागिर जोडिन सक्छ। तर पत्रकारिता चाहिँ एक किसिमको काम हो, जागिर पनि होला, त्यो आफ्नो ठाउँमा छ। तर यो के का लागि गरिन्छ त भन्दा तपाईँको प्यासन, तपाईँको डेडिकेसन के हो, त्यसका लागि पत्रकारिता गर्ने हो नि त। पैसा कमाउनका लागि हो भने त अरू पेसा रोज्न सकिन्छ, अरू काम गर्न सकिन्छ।
भनेपछि तपाईँको मिठो स्वर अनि राम्रो प्रस्तुतिले तपाईँलाई धेरै दर्शक र श्रोताहरूले मन पराएका छन्, यो भन्न मिल्छ होइन? दर्शक र श्रोताको माया पाउनु भएको छ धेरैभन्दा धेरै। यो माया कहिलेसम्म रहला, कहिलेसम्म टिकिराख्ला?
जबसम्म म निरन्तर रूपमा लागिरहन्छु, सृजनशील भएर अनुशासित ढङ्गबाट काम गरिरहन्छु।
साँच्चै कति वर्ष भयो तपाईँ यो पेसामा लागेको?
23 वर्ष।
अब आजका मितिसम्म म उस्तै रूपमा माया पाइरहेको छु, साथ पाइरहेको छु र आफ्नो काम अगाडि बढाउन सकिराखेको छु भनेदेखि म जबसम्म बोल्न सक्छु, म चल्न सक्छु, तबसम्म माया पाउँछु भन्ने कुरामा मलाई विश्वास छ।
अहिले हामीले यस्तो भन्न सक्छौँ कि तपाईँ अहिले पत्रकारिता मार्फत यसलाई परोपकारी जोडेर परोपकारी पत्रकारितामा अहिले तपाईँ हुनुहुन्छ होइन? तपाईँलाई अहिले हामी सिधै भन्न सक्छौँ यो तपाईँको अहिले गरिरहेको परोपकारी पत्रकारिता हो?
यस्तो हो, मैले गर्ने काम मध्येमा एउटा मलाई सबैभन्दा रहर लाग्ने र मन मेरो प्रसन्न हुने, म खुसी हुने एउटा पाटो हो। ओके, मेरो दैनिक जीवनयापनका लागि अथवा म बाँच्नका लागि गर्नु पर्ने मेरो काम अरू अरू छन्। ओके, जसरी म स्टेज सो गर्छु, म रेडियोमा बोल्छु, म टेलिभिजनमा बोल्छु, म विभिन्न विज्ञापनहरू पनि खेल्छु, ओके, गीत पनि लेख्छु। यी मेरा जीवनयापन चल्ने माध्यमहरू भए, यसबाट चल्छ। अब यो पत्रकारितामा चाहिँ परोपकारी पत्रकारिताको कुरा तपाईँले जुन जोड्नुभयो, म एउटा पत्रकार अथवा भनौँ सञ्चारकर्मी भएको नाताले मैले गर्ने कार्यहरू पत्रकारितासँगै जोडिएर आएका हुन्छन्, जे काम गरौँ। अनि त्यो जोडिने हिसाबमा चाहिँ अहिले मैले सामाजिक कार्यलाई प्राथमिकतामा राखेर धेरै पहिलादेखि गर्दै आएको हो, तर मैले त्यति ठुलो प्राथमिकतामा राखेको थिएन। तर अहिले चाहिँ अलिक बढी प्राथमिकतामा राखेर मैले गर्ने मेरा व्यावसायिक कामभन्दा पनि यो काम चाहिँ अलिक बढी गरौँ, किनकि यसमा म बढी खुसी हुने भएको कारणले गर्दा यो गरेको हो।
यो काम, यो परोपकारी पत्रकारिता बाहेक अरू थप सेवा केही गर्न सकिन्छ हामीले गरिआएको पत्रकारिताबाट कि हो यो नै मुख्य?
होइन, सकिन्छ, धेरै कामहरू गर्न सकिन्छ पत्रकारिताबाट। जस्तो मेरो पेसा बोल्ने, म बोलेरै मैले धेरै कामहरू त्यस्तो गर्ने कोसिस गरेको छु जुन कामको रिजल्ट राम्रो आएको छ। रेडियो सो यस्तो पनि हुँदो रहेछ भनेर मेरो इमेज एफएमको शुभ दिनले एउटा प्रमाणित गर्यो, जुन 17 वर्षदेखि म निरन्तर रूपमा चलाइराखेको छु। अहिले बिहान 8 बजीदेखि 10 बजीसम्म आउँछ, त्यो म त्यसमै छु।
अहिले पनि तपाईँ त्यसमा निरन्तर हुनुहुन्छ होइन?
हो, त्यो कार्यक्रममा म समसामयिक कुरा गर्छु, राजनीतिक कुरा गर्छु, रमाइला कुराहरू गर्छु, गीत सङ्गीत बजाएरै। जस्तो राष्ट्रगान सयौँ थुङ्गा बजाइसकेपछि राष्ट्रभावको गीत बजाएर म कार्यक्रम सुरु गर्छु अनि अरू अरू समय अनुकूल गीत बजाउँछु। अनि त्यहाँ अब समसामयिक कुराहरू, सबै घटनाहरू, सबै कुराहरू म त्यहाँ उठाउँछु। त्यसले समाजमा पारेको प्रभाव निकै राम्रो छ। यदि यहाँले बुझ्नुभयो भने त्यो टिआरपीमा समेत पनि अगाडि नै अग्रणी स्थानमा छ त्यो कार्यक्रम। सबै वर्ग, सबै तह तब्काले त्यो कार्यक्रम सुनेको म पाउँछु र जहीँ कहीँ जाँदाखेरि पनि मेरो अनुहार टेलिभिजनमा बढी देखिने अनुहार पनि हो, तर टेलिभिजन सँगसँगै मेरो रेडियो र सो कार्यक्रमको कुरा गर्नुहुन्छ क्या, भनेपछि एउटा कार्यक्रमबाट पनि त त्यो गर्न सकिँदो रहेछ भनेपछि समाज हो छुट्टै प्रभाव पार्छ।
त्यसले पनि समाजमा छुट्टै इम्प्याक्ट पार्दो रहेछ भन्ने भयो। हामीले चाहिँ अहिले के गर्छौँ भने हामी आर्जन गर्छौँ पहिला र पछि सेवा गर्छौँ। सामान्यतया धेरै मानिसले गर्ने समाजसेवा पनि यही हो, तर पछिल्लो समय सेवाका नाममा आर्जन गर्ने थुप्रै छन्, थुप्रै आलोचित छन्। यसमा के भन्नुहुन्छ तपाईँ?
अब को के का लागि आयो भन्ने कुरा हो। ओके, सबैका सपना एकै किसिमका हुँदैनन्। मेरो सपना अलि भिन्न छ र म त्यस्तो ठुलो सपना देख्ने मान्छे पनि परिनँ। मलाई बाँच्न पुगे भयो, मलाई आफ्नो हिसाबमा रम्न पुगे भयो, मेरो परिवारलाई एक किसिमको खुसी र सुख दिन पाए पुग्यो। म त्यो हिसाबमा मेरो आफ्नो काम गर्छु। त्यही भएर म अरूसँग त्यति दाँजिने अथवा अरूको देखेर लोभिने, यस्तो भए हुन्थ्यो त्यस्तो भए हुन्थ्यो भन्ने ममा त्यो सोच छैन।
यो चाहिँ कसैको प्रभाव होइन, तपाईँ आफै मनबाट पलाएको एउटा समाजसेवा गर्ने भावना भन्नु मिल्छ होइन?
मेरो
अहिले थुप्रै मानिसहरू विदेश आउने एउटा लर्को नै चलेको छ कि समाजसेवाको नाममा थुप्रै सञ्चारकर्मी, कलाकार होस् या सङ्गीतकार जोसुकै होस्, समाजसेवा गर्ने बानो थुप्रै आउँछन् अनि अलिकति केही पैसा उठाउँछन् र यसका लागि धेरै दौडधुप गर्छन्। तर त्यो उठाएको पैसाले समाजसेवाको नाममा हामीले जति तपाईँहरूले यहाँ सङ्कलन गर्नुहुन्छ विदेशमा आएर, त्यो समाजको लागि यथेष्ट रकम हुनसक्छ?
अब म सबैभन्दा पहिला त एउटा सानो कुरा तपाईँको प्रश्नमै जोडिएको कुरालाई पहिला क्लियर गरौँ। सबैजना विदेशको लागि मोहित भएर घुमौँ रमाइलो गरौँ भनेर आउँदैनन्, केही आउने हुन्।
हो,
केहीले गर्दा म जस्तालाई पनि असर गर्छ। जस्तो पोर्चुगल म दोस्रोचोटि आएँ, म मेरा कामहरू छोडेर आएँ। जति मेरो कमाइ हुन्थ्यो, जुन ढङ्गमा म अगाडि बढिराखेको हुन्थेँ उहाँ भएको भए, त्यो ठ्याक्कै रोकेर म आएँ। यसमा मलाई एक रुपियाँ पनि कहीँ कतै बेनिफिट छैन र म घुम्नका लागि अरू देश जान सक्थेँ होला यदि रमाइलोका लागि आएको भए। म खालि पोर्चुगलमै सीमित रहेर यही कार्यका लागि हेली किनौँ चेली बचाउँ अभियानकै लागि म दौडधुप गरेँ। यी धेरै साथीभाइले सहयोग गर्नुभयो, उहाँको काममा पनि डिस्टर्ब पुग्यो होला किनकि यो अभियानका लागि आउँदा। भनेपछि यो कुरा चाहिँ सबैजना घुम्नका लागि र रमाइलोका लागि नआउने भए। अनि अब यथेष्टताका कुरा मैले अलिकति जोडिहालेँ।
तपाईँले यो ठिक छ, ठिक छ।
जस्तो जति पैसा यहाँ हामी लिन्छौँ अथवा प्राप्त गर्छौँ, यहाँ देखिँदाखेरि चाहिँ यति युरो अथवा यति पैसा, यति कलेक्ट भयो, उति कलेक्ट भयो भन्ने हुन्छ। जस्तो म आउँदाखेरि अथवा अरू कोही आउँदाखेरि पनि आफ्नो गोजीको पैसा हालेर त आएको हुँदैन।
कि त्यो एउटा जुन माध्यमबाट आए पनि त्यो खर्च, सामान्य खर्च कटाएर जे जति पैसा बच्ने हो त्यो पैसा लगेर दिने हो।
तर तपाईँहरूले गर्दाखेरि यो समाजलाई विश्वास दिलाउन सक्ने कुनै काम गर्न सकिन्छ? तपाईँहरूले उठाएको पैसाले चाहिँ समाजले विश्वास दिलाउन सक्नु पऱ्यो नि त, होइन?
हो, एक्ज्याक्ट, हो ओहो। तर अब अभियानमा जस्तो म जोड्छु, हेलिकप्टर किन्नलाई सामान्यतया 25 करोड आवश्यक छ हकि। अब यहाँबाट जे जति सहयोग प्राप्त भएको छ त्यो त 25 करोड छैन अथवा त्यो यथेष्ट पनि भएन। तर के चाहिँ हो भन्दा यसले गर्दा एक किसिमको हौसला बढायो। यो त सिड मनीको रूपमा रह्यो नि त, भनेको अरू ठाउँबाट पनि सहयोग प्राप्त गर्ने एउटा आधार रह्यो र पारदर्शिता देखाएर यदि हामीले त्यो प्रदान गर्न सक्यौँ भने अझ बढी विश्वास बढ्ने भयो। हो, यसका लागि चाहिँ म एउटा अभियानमा सुरुवात चाहिँ विदेशबाट चाहिँ पोर्चुगलबाट गरौँ किन नगरौँ भन्ने हिसाबमा, किनकि मलाई मनपर्ने देश पनि हो पोर्चुगल, त्यस हिसाबमा म चाहिँ आएको हुँ। अब यथेष्ट पैसा भनेको कुरा यो अभियानमा विदेशबाटै उठाएर पुग्छ जस्तो चाहिँ मलाई लाग्दैन।
ठिक छ, तपाईँको यही अभियानको बारेमा हामी फोकस हौँ, यसमै कुरा गरौँ। यो हेली किनौँ चेली बचाउँ भन्ने अभियान, यस्तो काम त सरकारले गर्नुपर्ने होइन र?
होइन, सरकारले के चाहिँ गरेको छ र? र फेरि सरकारबाट कुरा आउँछ के चाहिँ गरेको छैन, अनि भोग्ने हामी होइन। अब भोगाइले हो नि त यो आवश्यकता जन्मेको त, ओके।
हो, आवश्यकता जन्माएको भोगाइले हो।
यदि यो सहजै हेलिकप्टर प्राप्त हुने भए, सहजै हेलिकप्टर गाउँ गाउँ पहाड पहाड दुर्गम ठाउँमा पुगेर सुत्केरी महिलाहरूलाई बचाउने भएको भए होइन, अप्ठ्यारोमा परेकाहरूलाई साथ दिने भएको भए यो अभियान किन गर्नु पर्थ्यो अथवा यस्तो आवश्यकता किन पर्थ्यो र? अरू कुनै विषय हुन्थ्यो होला।
तर धेरै कामहरू छन् जो सरकारले गरेका, धेरै केही त छन्, तर सरकारले यसको उठान गर्ने, विषयको उठान गर्ने, त्यसमा चाहिँ नागरिकले साथ दिने, त्यस्तो गर्दा सफल हुन्थ्यो होला, होइन?
होइन, हो, ओह,
जो तपाईँ अहिले प्रत्यक्ष रूपमा सहभागी हुनुभएको छ हेली किनौँ चेली बचाउँ अभियान, हेली किनौँ चेली बचाउँ भन्ने अभियानमा, सेवाका नाममा सञ्चालित यस्ता थुप्रै अभियान आलोचित पनि भएका छन्।
छन्।
यदि तपाईँ पनि आलोचनामा पर्नुभयो भने?
मेरो सम्भावना न्यून छ। यदि कसैले भन्ने हो भने आरोप लाउनलाई जल्ला लगाइदिए पनि भयो, होइन, त्यत्तिकै लगाइदिए पनि भयो, विभिन्न कारणले लगाइदिए भयो, नभइकन यथार्थमा नगइकन, ओके।
हो, एकदमै।
तर मेरो किन पनि यो कम छ सम्भावना मैले भने कारण के छ भन्दा म कुन उद्देश्यले आएको हो र के रूपमा म आइरहेको छु र प्राप्त सहयोग के कति छ भन्ने कुरा मसँग सबै टिपोट छ। एक, म क्लियर पनि छु, म पारदर्शी छु।
तपाईँ पारदर्शी हुनुहुन्छ।
जब पारदर्शिता आउँछ तपाईँ आरोपमा पर्ने कुरा अथवा तपाईँ अप्ठ्यारोमा पर्ने कुरा रहँदैन, या पारदर्शिता नभएर हो, ओके। अनि त्यहाँमाथि फेरि त्यो किसिमको लार्ज स्केलमा सङ्कलन पनि होइन अथवा तपाईँले हो, एक्ज्याक्ट, हो, यस हिसाबमा मलाई चाहिँ त्यो आरोप नआउला भन्ने मलाई लाग्छ।
टेवा पुर्याउँदै जाने, थोरै सङ्कलन गर्दै यसलाई टेवा पुर्याउँदै जाने भन्ने हो। तपाईँ विश्वका थुप्रै देश घुमिरहनु भएको छ, के कस्तो रेस्पोन्स पाइराख्नु भएको छ जुन अभियान तपाईँ लागिरहनु भएको छ नि?
अब मैले अहिले सुरुवात त पोर्चुगलबाट गरेको हो, अघि। अब नेपालमा हुँदाखेरि विभिन्न रूपबाट सहयोग साथ मैले घर आँगन नेपाललाई दिँदै आएको छु र अन्य धेरै व्यक्तित्वहरू हुनुहुन्छ जसले साथ दिनुभएको छ। अब यो अहिले पोर्चुगलबाट सुरुवात भएको छ, यसको रेस्पोन्स आउन बाँकी छ।
यता केही भिन्न पाउनुभयो कि?
होइन, अब यो पोर्चुगल भनिसके पछाडि चाहिँ मलाई अब नेपाल जस्तै एक किसिमको मलाई आभास हुन्छ। धेरै यहाँ हुनुहुन्छ नेपालीहरू, होइन, मनकारी नेपालीहरू हुनुहुन्छ, यहाँको वातावरण पनि त्यति नै नेपाल जस्तै लाग्छ, होइन, सुन्दर छ। त्यही भएर यहाँबाट पक्कै पनि रेस्पोन्स राम्रो जान्छ होला भोलिका दिनहरूमा।
तपाईँले यहाँबाट फर्कँदै गर्दा यहाँबाट लैजाने सन्देश के हुनसक्छ? पार्टिकुलरली पोर्चुगलबाट लैजाने सन्देश, तपाईँ धेरै समय बिताउनु भयो नि त्यहाँ, होइन? के हुनसक्छ?
दुई किसिमको सन्देश छ। एउटा त यो किन यसरी एक हिसाबमा मनमा रिस, राग, द्वेष, वैमनस्यता सामान्य ढङ्गबाट चल्न सकिन्थ्यो होला, सहज रूपमा चल्न सकिन्थ्यो होला, कम्प्लिकेटेड किन बनाउनुहुन्छ? तपाईँहरू सबैजना नेपाली हो, हकि, हामी सबै नेपाली हौँ, मिलेर काम गरे भइहाल्यो, कर्मथलो पोर्चुगललाई बनाएका छौँ भनेपछि मिलेर गरौँ न भन्ने हिसाबको कुरो चाहिँ यहाँका लागि सन्देश, हकि। अब अर्को सन्देश चाहिँ जुन मेहनत, जुन लगनका साथ यहाँ काम गर्नुहुन्छ नेपालीहरूले, त्यही लगन र त्यही यदि विश्वासका साथ नेपालमा गर्ने हो भने नेपाल असाध्यै छिटो विकसित हुन्थ्यो होला, असाध्यै छिटो प्रगतिको बाटोमा आउँथ्यो होला, धेरै कुराहरू आउँथ्यो होला नि क्या। मैले देखेको चाहिँ यही नै हो, जुन काम यहाँ मेहनतका साथ गरिएको छ यही काम यदि उता गर्ने भए, हकि, जुन सिस्टम यहाँ छ यदि यही सिस्टम उहाँ लागू गर्न सक्ने भए, हकि, आखिर भौगोलिक हिसाबमा देखिने देश उस्तै हो, यही विकास उहाँ गर्न सके नेपाल के हुन्छ होला?
हो, जस नेपालीले सिकेका कला सिपहरू यहाँबाट त्यहाँ लैजाँदा र त्यहाँ प्रयोग गर्दाखेरि चाहिँ भिन्न हुन्छ, त्यो समृद्धिमा टेवा पुग्छ भन्ने हो।
एक्ज्याक्ट, त्यहाँ लैजाँदा। अह अह
अलिकति तपाईँको व्यक्तिगत जीवनको बारेमा कुरा गरौँ।
प्लिज।
तपाईँ यो पेसामा लागेको पनि थुप्रै भयो, अब आउने जुन नयाँ पुस्ताहरू छ उनीहरूलाई पनि प्रेरणाको स्रोत बनोस् अथवा प्रेरणादायी खुराक बनोस्। यो पेसामा लागेर तपाईँले के पाउनुभयो, के गुमाउनु भयो?
गुमाएको त केही छैन, पाएको मात्रै हो।
के के पाउनु?
सबैभन्दा ठुलो नाम पाएँ, एउटा परिचय, धेरैले चिन्नुहुन्छ, माया गर्नुहुन्छ। यही पेसामा लागेर बाँच्न सकेका छु, परिवार खुसी, म आफू पनि खुसी छु। योभन्दा ठुलो अरू के चाहियो र? संसारमा सबैभन्दा ठुलो कुरो भनेकै अब आत्मसन्तुष्टि र खुसी, त्यो छ।
आत्मसन्तुष्टि, त्यो तपाईँलाई पाउनु भएको छ होइन? तपाईँसँग जोडिएका पत्रकारिताका कुरा मात्रै छैन, सञ्चारकर्मका कुरा मात्रै छैन, तपाईँसँग जोडिएका अर्का कलाकारिताको कुरा पनि छ, त्यसमा सङ्गीतका कुरा पनि छन् र अर्को अहिले पछिल्लो समय समाजसेवाका कुरा पनि छन्। यी सबै चिजलाई मिलाएर कसरी अगाडि बढाइरहनु भएको छ?
यो एकैचोटि गर्ने कुरो होइन रहेछ कि, भनेको एकपछि अर्को गर्दै जाँदाखेरि यी कुराहरू हुन पुगेका हुन्। जस्तो म मेरो मूल कर्म के, धर्म के भन्दाखेरि बोल्ने, म आफूलाई माइक जीवी भन्न रुचाउँछु। मेरो जीवन माइक छ त छ, माइक बिना छैन है, किनकि मेरो जीवन नै चलेको माइकबाट हो। चाहे रेडियोमा बोलौँ, चाहे स्टेजमा बोलौँ, चाहे टेलिभिजनमा बोलौँ। अब
तपाईँले यसो भनिरहँदा मलाई एउटा कुरा याद आउँछ, तपाईँले जिन्दगी चलाउनु भएको छ माइकबाट, तपाईँले नाम पाउनु भएको छ, त्यसपछि तपाईँ आफ्नो जीवनयापन गर्नका लागि तपाईँले त्यो चाहिने एउटा खर्च चलाउनु भएको छ। तर यसो यसो भनिरहँदा धेरै सञ्चारकर्मीहरू छन् जो नेपालमा काम गर्दा गर्दै नेपाल देशै छोडेर विदेशीका थुप्रै सञ्चारकर्मीहरू, सायद तपाईँ विदेशमा जाँदा पनि धेरैलाई भेट्नुहुन्छ होला, किन उनीहरूको इस्टाब्लिसमेन्ट हुन सकेन, के कारणले होला?
सपना कतिलाई बाध्यता पनि होला, कतिको चाहिँ सपना। ओके, म त्यो ठुलो सपना नदेख्ने मान्छेमा परेर होला मलाई विदेशले नतानेको अथवा म नविदेशिएको। ओके, म अलिक बढी सन्तोकी पनि छु, सन्तुष्ट पनि छिटै हुन्छु म। ओके, त्यो चाहिँ कसरी भन्दा ममा त्यो त्यति ठुलो सपना नै केही भएन क्या, यो गर्छु त्यो गर्छु, यो होस् त्यो होस् नै भएन। सामान्य जीवनमै म खुसी हुने भएको कारणले गर्दाखेरि र मलाई नेपाल नै किन प्यारो त भन्दा यति धेरैले माया गर्नुहुन्छ, यति धेरैले चिन्नुहुन्छ र क्विक रेस्पोन्स गर्नुहुन्छ है, त्यो सबैभन्दा ठुलो उपलब्धि हो नि त। अनि त्यो मायाले, त्यो कारणले गर्दा पनि होला म नभएको। र जो विदेशी भएको छ म उहाँहरूलाई केही पनि भन्न चाहन्न, उहाँको आफ्नो कुरो होला, कतिको बाध्यता भने कतिको रहर चाहना त्यो सपनाले गर्दा हो। उहाँहरू जहाँ हुनुहुन्छ, जुन अवस्थामा हुनुहुन्छ, उहाँहरू खुसी हुनुहोस्, सुखी हुनुहोस्, एक दिन त पक्कै फर्किनुहुन्छ,
एक दिन फर्कनु त आफ्नै देश हो।
पक्का।
हामी कार्यक्रमको अन्तमा छौँ। तपाईँलाई भन्न मन लागेको केही छुटे छुटे जस्तो लागेको केही छ?
त्यस्तो खासै त केही छैन है, किनकि म बोल्ने मान्छे नै हो। म आफैले बोल्दाखेरि धेरै कुराहरू अभिव्यक्त गरिराखेको हुन्छु है। अब अहिले पोर्चुगल आउँदा मेरो आफ्नै कर्म मलाई मिस भइरहेछ। मेरो कर्म भनेको बोल्ने, स्टेज होस्, रेडियो होस्, टिभी होस् होइन, त्यो चाहिँ म कतिखेर गएर बोलौँ भन्ने भएको छ। पोर्चुगलमा गरेका कुराहरू, यहाँ देखिएका कुराहरू पनि भनौँ भन्ने कुरा मलाई त्यो लागेको छ। योचोटिको मेरो पोर्चुगल भ्रमण भनेको विशुद्ध रूपमा यो सामाजिक अभियानका लागि, हेली किनौँ चेली बचाउँ अभियानका लागि हो र धेरैले सहयोग र साथ दिनुभएको छ।
सामाजिक चेली बचाऊ
म सबैलाई धन्यवाद दिन चाहन्छु, आभार अभिव्यक्त गर्न चाहन्छु। मैले अहिले नामहरू भन्न थालेँ भनेदेखि धेरै समय लाग्छ, फेरि कतिपय नाम छुट्दाखेरि चित्त दुखाइ पनि हुन्छ। त्यही भएर म एकमुष्ट रूपमा पोर्चुगलवासी जसले ठुलो मन गरेर सहयोग र साथ दिनुभएको छ, म तपाईँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। र पोर्चुगल आउने एउटा वातावरण बनाउने चाहिँ वसुधा सत्याल, जो आफैमा एउटा राम्रो पत्रकार हुनुहुन्छ कि यहीँ बस्ने एउटा व्यवसायी पनि हो, र उहाँले मलाई काठमाडौँमा भेटिसके पछाडि एउटा हस्पिटलमा हाम्रो भेट भयो अनि यही कुरा निस्क्यो क्या। त्यसपछि सामाजिक अभियान भए अथवा यो काम भए किन नगरौँ त भनेर उहाँले भनिसके पछाडि हो सँगै गरौँ भनेपछि म यहाँ पोर्चुगल आइपुगेँ र अब पोर्चुगलबाट धेरै कुरा सिकेको छु।
सँगै गरौँ भन्ने भयो।
योचोटिको भ्रमणमा अझ बढी सिक्न पाएको छु र म सबैलाई धन्यवाद दिन चाहन्छु। तपाईँलाई पनि धन्यवाद, यो कुराकानी मेरो सार्वजनिक गर्ने एउटा तपाईँले अवसर प्रदान गर्नुभयो।
तपाईँ सामाजिक अभियानमा हुनुहुन्छ, तपाईँको यो सकारात्मक कामको लागि हाम्रो तर्फबाट तपाईँलाई धेरै धेरै शुभकामना। कार्यक्रममा आइदिनु भयो, धेरै धेरै धन्यवाद।
हस्, thank you so much. Thank you Yadavji, thank you.
You're welcome. हामीले पत्रकारिताका कुरा गऱ्यौँ, कलाकारिताका कुरा गऱ्यौँ, सङ्गीतका कुरा गऱ्यौँ अनि समाजसेवाका कुरा गऱ्यौँ। समग्रमा मनदेखि समाजसम्मका कुरा गऱ्यौँ। हरेक व्यक्ति समाजको एउटा सदस्य हो। समाजको हितका लागि व्यक्तिहरूको योगदान आवश्यक छ। समाज कहिल्यै खराब वा असल हुँदैन। समाजलाई असल वा खराब बनाउने त व्यक्तिले हो। असल सोचका साथ सत्कर्ममा लागे समाज सधैँ सुन्दर बन्छ। हामीलाई हेरिदिनु भयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद। हामीलाई हेर्न र सुन्नका लागि भोइस अफ नेपाल टिभीको युट्युबमा सब्सक्राइब, ट्विटरमा फलो र फेसबुकमा लाइक गर्न सक्नुहुनेछ। नमस्कार।